नमस्कार, आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मङ्गलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरूको जीवनमा खुसियाली छाओस्। र अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल जेठ महिना 4 गते, तदनुसार इस्वी सम्वत 2024 मे 17 तारिक शुक्रबार रहेको छ। कालयुक्त नाममा संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज विश्व दूरसञ्चार दिवस साथै विश्व उच्च रक्तचाप दिवस पनि रहेको छ। आज वैशाख शुक्ल पक्ष नवमी तिथि रहेको छ। पूर्व फागुले नक्षत्र, कौलवकरण, व्याघात योग रहेको छ। बिहान सूर्योदय 5:13 र साँझ सूर्यास्त 6:47 रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। आजको विशेष काम गर्ने राम्रो समय बिहानको 8:55 देखि 10:05 रहेको छ भने राहुकाल अर्थात् अशुभ समय बिहानको 10:19 देखि मध्याह्न 12:01 रहेको छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य जीवन र अमूल्य समय आफ्नो राशिफल सुन्नका लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। त्यसर्थ सधैँ यस्तै राशिफल सुन्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने मानवहरूको लागि आज बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छ, सावधान रहनुहोला। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका नाममा बिग्रेको वस्तु हात लागे होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। त्यसर्थ हजुरहरूको आजको दिन राम्रै रहेको छ। वृष राशि हुनुहुने मानवहरूको लागि आज पुरानो समस्याले झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बढ्नेछन् भने नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ। त्यसर्थ हजुरहरूको आजको दिन सामान्य रहेको छ। मिथुन राशि हुनुहुने मानवहरूको लागि आज दौडधुपमा समय बित्नेछ। फाइदाको लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला। होसियारी साथ काम लिनुपर्ने समय छ। फाइदाका पछि लाग्दा साथीभाइहरू टाढिनेछन्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। कर्कट राशि हुनुहुने मानवहरूको लागि आज लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पढाइमा समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा रमाइनेछ। दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किकताले सम्मान दिलाउन सक्छ।
हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
सिंह राशि हुनुहुने मानवहरूको लागि आज काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। आज तपाईले सोचेको काम सफलतापूर्ण सम्पन्न हुने देखिन्छ। साथै अन्न लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ। कन्या राशि हुनुहुने मानवहरूको लागि आज काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। बाध्यतामा अल्मलिनु पर्दा काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइएला। त्यसर्थ सतर्क रहनुहोला। तुला राशि हुनुहुने मानवहरूको लागि आज विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। आज धन लाभको सम्भावना छ। साथै टाढाको यात्रा पनि गर्ने योग रहेको छ। दिन रमाइलोसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिन्छ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। वृश्चिक राशि हुनुहुने मानवहरूको लागि आज साझेदारी काममा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाको लागि उपयोग भइएला। मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तिलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइनेछ।
हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
धनु राशि हुनुहुने मानवहरूको लागि आज कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्ण सम्पन्न होला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिग्रन सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्दाखेरि फाइदा हुनेछ। मकर राशि हुनुहुने मानवहरूको लागि आज परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सानी पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्नेछ। त्यसर्थ हजुरहरूको आजको दिन अत्यन्त राम्रो रहेको छ।
कुम्भ राशि हुनुहुने मानवहरूको लागि आज बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। महत्वाकांक्षी योजना फलीभूत होलान्। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। काममा लगानी गर्ने समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। त्यसर्थ हजुरहरूको आजको दिन राम्रै रहेको छ।
हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
मीन राशि हुनुहुने मानवहरूको लागि आज अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तिको सहयोग प्राप्त होला। सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। हजुरहरूको आजको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथमा समर्थन जनाइदिनु होला। यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सधैँ यस्तै राशिफल सुन्न सब्सक्राइब गरिदिनु होला। आजको राशिफललाई विश्राम गर्दै भोलि नयाँ भिडियोको साथमा पुनः भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।